नमस्कार। कार्यक्रम मेरो सिर्जना मेरो आवाजमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रमको आजको अङ्कमा मैले निरज राज सुवेदीद्वारा लेखिएको कथा नजुरेको चिना लिएर आएको छु। कथा नजुरेको चिना। पुस महिनाको समय, आँखा झमक्क पार्दा नपार्दै दिन ढल्किहाल्ने। आज पनि त्यस्तै भयो। म आफ्नो कार्यालय समय सकेर डेढामा पुगेँ। एउटा बिहे भोजमा सामेल हुन जानुपर्ने भएकोले फटाफट तयार हुनतिर लागेँ। अलि पुरानो मोडलको काठको दराजमा झुन्डिएको कोट प्यान्ट झिकेर मजाले टकटक्याएँ। 2 वर्ष अघि किनेर काठमाडौँको सडकमा घिसार्दै आएको कालो रङ्गको छालाको जुत्तालाई पलिस दलेर टलक्क टल्काएँ। दराजमा जडिएको पूर्ण कदको ऐना अगाडि उभिएर कोट टाई सुट पहिरिएँ। विदेशबाट नेपाल आउँदा एक मित्रले कोसेली ल्याइदिएको अत्तर जिउमा छर्किएर आफूलाई मगमग बसाउने बनाएँ अनि निस्किएँ बिहे भोजमा सामेल हुन। लगभग 20 मिनट जतिको ट्याक्सीको यात्रा गरेपछि बिहे भोज स्थलमा पुगेँ। निम्तालुहरूको जमघट सुरु भइसकेको थियो। स्वागतको लागि किरण ढोकामै उभिएको थियो। किरण मेरो मित्र हो। 8 वर्ष अगाडि म जुन टोलमा डेढा गरी बस्थेँ त्यही टोलको रैथाने थियो किरण। उही किरणको छोराले विदेशमा उतैकी विदेशी महिलासँग विवाह गरेको थियो। उही छोरा बुहारी नेपाल आएको मौकामा किरणले विवाह भोजको आयोजना गरेको हो। किरण र उसका छोरा बुहारीसँगको भेटघाटपछि म खानपिनतिर लागेँ। वाइन गिलास लिएँ। विभिन्न स्न्याक्सको साथमा वाइनको चुस्की लिन थालेँ। यसरी पहिलो, दोस्रो, तेस्रो वाइन गिलास लिएपछि मेरो नजर अलि पर उभिएकी महिलामा पर्यो, जो आधुनिक पहिरनमा वाइनको चुस्की लिँदै मिठो मुस्कानका साथ कुराकानी गर्दै थिइन्। मेरो नजर उनीलाई निहाल्नमा व्यस्त भयो। उस्तै रूप, उस्तै रङ्ग, उस्तै मनमोहक मुस्कान। उनको हातको गिलास पनि रित्तिँदै भरिँदै गयो। म उनको मुस्कानमा आकर्षित हुँदै गएँ। उनको त्यो मुस्कानले बिस्तारै बिस्तारै अतीतको गहिराईमा मलाई डुबाउँदै लग्यो। कुरा त्यति बेलाको हो जति बेला म उच्च शिक्षा अध्ययनको लागि गाउँबाट राजधानीतिर झरेको थिएँ। बिहे भोजमा मेरो नजरले जसलाई निहालिरहेको थियो त्यति बेला उनै अञ्जनाको घरमा डेढा गरी बस्ने मौका मिलेको थियो मलाई। हो, अञ्जना हो उनको नाम। आमा बाबुका 4 सन्तान मध्येकी जेठी छोरी। उनी पछिका एक बहिनी र 2 भाइ थिए। उमेरको हिसाब किताब मिलाउँदा मभन्दा 1 वर्षले जेठी थिइन् उनी। बाबु सरकारी जागिरे, आमा गृहिणी। 2 वर्ष अघि एसएलसीमा ब्याक लागेपछि उनी पढाइ छोडेर घर बस्न थालेकी थिइन्। मेरो कलेज बिहानको भएकोले दिउँसो अक्सर म घरमै हुन्थेँ। त्यसकारण अञ्जनासँग मेरो मिलजुल हुन थालेको थियो। त्यही क्रममा एक दिन बेलुकाको समयमा ब्याडमिन्टन खेल्ने निर्णय भयो। ब्याडमिन्टन ऱ्याकेट त अञ्जनाहरूसँग पहिले नै थियो। कर्क किन्ने जिम्मेवारी म माथि आयो। मैले आफ्नो जिम्मेवारी पुरा पनि गरेँ। त्यसपछि नियमित रूपमा ब्याडमिन्टन खेल सुरु भयो। यही बीचमा मैले काठमाडौँको खर्चवर्च चलाउन एउटा निजी कम्पनीमा नोकरी सुरु गरेको थिएँ। त्यस दिन म आफ्नो ड्युटी सकेर डेढामा पुगेँ। कपडा चेन्ज गरेर खेल्न तयार हुँदै थिएँ। त्यति नै बेला बाहिरबाट अञ्जनाले बोलाएको आवाज आयो। म बाहिर निस्किएँ। अञ्जना हातमा ऱ्याकेट र कर्क बोकेर उभिएकी थिइन्। उनका भाइ बहिनी भने थिएनन्। खै त अरू? मैले आश्चर्य मान्दै प्रश्न गरेँ। आज त कोही पनि छैनन्, सबै हजुरआमालाई भेट्न गएका छन्, अञ्जनाले भनिन्। त्यसपछि हामीले खेल सुरु गऱ्यौँ। खेल चलिरहेकै थियो। यतिमै अञ्जनाले हानेको सर्टले कर्क उडेर घरको भित्तामा चढेको अङ्गुरको लहरामा अल्झियो। तन्किएर हातले झिक्न मिल्ने स्थानमा कर्क थिएन। म कर्क झिक्ने उपाय सोच्दै थिएँ। तिमी मलाई बोक, म कर्क झिक्छु, अञ्जनाले भनिन्। मलाई पनि त्यही उपाय सही लाग्यो। मैले उनीलाई बोकेँ। उनीले गर्दन पछाडिबाट जोडले अँगालो हानिन्। उनीले त्यसरी अँगाल्दा मेरो अनुहार अञ्जनाको छातीमा टाँसियो। मेरो आँखा बन्द भयो। उनको छातीको कोमल अङ्गललाई मेरो अनुहारले स्पर्श गर्यो। म झसङ्ग भएँ। डरले मुटु थर्र काम्यो। मैले साहस गरेर आफ्नो अनुहार माथि उठाएँ। अब मेरो चिउँडो उनको छातीमा टाँसियो। उनी कर्क नझिकी निहुरिएर मलाई हेरिरहेकी थिइन्। मैले आँखा खोलेर हेर्न साथ उनी मुसुक्क मुस्काइन्। मेरो अनुहार र उनको छातीबीच भएको स्पर्शको अनुभूति अञ्जनालाई भयो भन्ने सङ्केत थियो उनको त्यो मुस्कान। म अलि डराएँ। म उनीलाई ओह्राल्न चाहन्थेँ, तर अझै पनि उनको अँगालो बेसरी कसिएको थियो। हाम्रो नजर एक अर्कासँग जुधेकै थियो। उनको मुस्कान यथावत नै थियो। मैले उनीलाई बोकेको हात थोरै खुकुलो बनाएँ। अञ्जनाको अँगालो पनि खुकुलो भयो। मैले बिस्तारै उनीलाई ओह्राल्न थालेँ। उनको शरीर मेरो शरीरबाट तल सर्दै गयो। अञ्जनाको ओठ मेरो निधार हुँदै मेरो ओठसम्म आइपुग्यो। उनको स्पर्शले मेरो पुरै शरीर सिरिङ्ग भयो। म एक कदम पछाडि सरेर उनीबाट थोरै दूरी बनाएँ। लौ, किन ओह्रालेको? मैले कर्क झिकेकै छैन, अञ्जनाले हाँस्दै भनिन्। म मौन नै भइरहेँ। फेरि बोक, म कर्क झिक्छु भन्दै उनी एक कदम अगाडि आइन्। हामी बीचको दूरी हरायो। मैले उनीलाई उसै गरी बोकेँ जसरी अघि बोकेको थिएँ। उनीले पनि उसै गरी अँगालिन् जसरी अघि अँगालेकी थिइन्।
अर्को हात बढाएर कर्क झिकिन्। निहुरेर उसै गरी मलाई हेरिन् जसरी अघि हेरेकी थिइन्। हाम्रो नजर जुध्यो। उनी मुसुक्क मुस्काइन्। यसपटक अञ्जनाको मुस्कानमा मिठो आकर्षण थियो, नवयौवना गुलाबको फुल झैँ। मैले बिस्तारै उनीलाई तल ओह्रालेँ। यसपटक अञ्जनाको मुख मेरो कानमा पुग्यो। I love you. अञ्जनाको मधुरो आवाज मेरो कानमा गुन्जियो। मैले आश्चर्य मान्दै उनीलाई हेरेँ। उनी लाजले मुस्काउँदै एउटा ऱ्याकेट मेरो हातमा थमाएर खेल्न तयार भइन्। त्यसपछि आँखाले कर्क देखिन्जेल हामी खेल्यौँ। खेल सकेर म आएर बरन्डामा बसेँ। उनी पनि स्वाँ स्वाँ गर्दै मसँगै बसिन्। यतिमै कम्पाउन्डको आइरन गेट खुलेको आवाज आयो। त्यो आवाजले अञ्जना झस्कँदै उठेर थोरै पर गइन् र गेटतिर हेरिन्। उनका आमाबाबु र भाइ बहिनी फर्किएका रहेछन्। उनको कान्छो भाइ कुदेर भित्र आयो। आमै, अझै ब्याडमिन्टन खेलिरहेको भन्दै ऱ्याकेट र कर्क टिप्यो अनि माथितिर उक्लियो। अञ्जना पछि पछि लागिन्। म पनि उठेर आफ्नो कोठातिर बढ्दै थिएँ। अचानक अञ्जना आधी चाहिँ हुत्तिएर आइन्। झ्याप्प पछाडिबाट अँगालिन्, गालामा किस गरिन् र जुन गतिमा उनी आएकी थिइन् उही गतिमा फर्किन्। एक क्षणको लागि मेरो होस हवास उड्यो। पछाडि फर्किएर हेरेँ, उनी गइसकेकी थिइन्। सपना झैँ लाग्यो, तर घटना यथार्थ थियो। म चुपचाप फर्किएर कोठामा पुगेँ। ढोका ढप्काएँ, बेडमा पल्टिएँ, टिभी अन गरेँ, तर आँखा अगाडि उही दृश्य, मेरो अनुहार र उनको छाती बीचको त्यो स्पर्शको दृश्य, कर्क झिक्न छोडेर मुस्काउँदै मलाई हेरेको त्यो दृश्य, मेरो कानमा मधुरो स्वरमा उनीले I love you भनेको त्यो दृश्य, अचानक आधी झैँ आएर मेरो गालामा उनीले किस गरेको त्यो दृश्य, ती सबै दृश्यहरूको सम्झनाले मलाई रोमाञ्चित गरायो। आखिर पुरुष मन न हो, विपरीत लिङ्गीको स्पर्शले रोमाञ्चित हुनु स्वाभाविक नै हो। म पनि भएँ। एक दिन खेल सकेर म कोठामा बसिरहेको थिएँ। अचानक ढोका उघारियो। उठेर ढोकातिर हेरेँ। ढोकामा अञ्जना उभिएकी थिइन्। उनको हातमा एउटा थाल थियो। थाललाई माथिबाट पत्रिकाले ढाकिएको थियो। के ल्याएको? मैले आश्चर्य मान्दै प्रश्न गरेँ। खाना भन्दै उनी भित्र आइन् र खानाको थाल छेउको कुर्सीमा राखिन्। किन, आज केही विशेष थियो कि क्या हो भन्दै मैले सोधेँ। विशेष यही हो कि खाना मैले आफैले बनाएकी हुँ। ल अब छिटो छिटो खाइहाल, नत्र सेलाउँछ भनेर उनी कोठाबाट निस्किएर गइन्। यसरी बेला बेलामा अञ्जनाले खाना खाजा ल्याएर खुवाउन थालिन्। अञ्जनाको यस्तो व्यवहारले मलाई डर लाग्न थाल्यो, किनकि यो कुरा अञ्जनाका आमा बाबुले थाहा पाए भने मलाई नराम्रो हुन सक्छ। नराम्रो भन्दा पनि मैले यहाँबाट डेढा सर्नुपर्ने अवस्था सिर्जना हुन्छ। फेरि काठमाडौँमा भन्नासाथ सजिलै डेढा कहाँ पाइन्छ र? समय बित्दै गयो। अञ्जनाको त्यो व्यवहार निरन्तर चलि नै रहेको थियो। एक दिन म बेलुका टेलिभिजन हेरेर बसिरहेको थिएँ। मैले सानो ब्ल्याङ्केटले खुट्टा छोपेर बसेको थिएँ। अञ्जना कोठामा आइन्। उनी पनि मसँगै ब्ल्याङ्केटभित्र खुट्टा छिराएर बसिन्। मैले उनीलाई आफ्नो डरको कारण बताएँ, तर अञ्जनाको जवाफ मेरो लागि आठौँ आश्चर्य झैँ भयो। मम्मीलाई सबै कुरा थाहा छ भन्दै अञ्जनाले जवाफ दिइन्। मैले आश्चर्य मान्दै उनीलाई हेरेँ। उनी लजाउँदै मुसुक्क मुस्काएर नजर झुकाइन्। आफ्नो खुट्टाको बुढी औँला मेरो खुट्टामा दल्न थालिन्। त्यो घसरणले मेरो तन मन तरङ्गित भयो। मिठो न्यानोपनको आभास भयो। अञ्जनाले एक हातले पछाडिबाट अँगालिन्। हामी बीचको सानो दूरी पनि हरायो। दुवैको शरीर एक अर्कासँग जोडियो। उनको कोमल ओठले मेरो गालाको स्पर्श गर्यो। गालाबाट उनको ओठ बिस्तारै सर्दै मेरो ओठमा पुग्यो। दुवैको ओठमा चुम्बकीय शक्ति थियो। एक अर्कासँग कहिले नछुट्टिने गरी जोडिएको थियो। त्यसले क्षणभरको लागि संसार भुलायो, सीमा नाग्न बाध्य गरायो, वासनाको भुमरीले चुर्लुम्ब डुबायो, माया पिरतीको मिठो अनुभूति गरायो। जब हामी होसमा आयौँ, झसङ्ग भयौँ, एक अर्काको अँगालोबाट छुट्यौँ। उनी बिस्तारै कोठाबाट निस्किएर माथि उक्लिन्। म चुपचाप बेडमा पल्टिरहेँ। भोलिपल्ट अञ्जनाको कान्छो भाइ कुद्दै आयो र माथि उसको मम्मीले बोलाउनु भएको छ, छिटो आउनु भनेर हिँड्यो। मेरो मनमा डर पस्यो। म बिस्तारै माथि उक्लिएँ। बैठक कोठामा अञ्जना पहिले नै बसिरहेकी थिइन्। उनकी आमा बैठकको ढोकामा उभिएकी थिइन्। बस्नुहोस्, तपाईँसँग एउटा सल्लाह गर्नु छ भन्दै उनकी आमाले बस्ने आदेश दिइन्। मैले आदेशको पालना गरेँ। उनकी आमा पनि मेरो सामुन्ने अञ्जनासँगै बसिन्। एकपटक तपाईँको चिना मगाउनुहोस् है, अचानक अञ्जनाकी आमाले भनिन्। म अलमल्लमा परेँ। चिना किन? मैले आश्चर्य मान्दै प्रश्न गरेँ। खासमा हामी अञ्जनाको विवाहको लागि केटाको खोजीमा थियौँ, तर तपाईँहरू एकअर्कालाई मन पराउनुहुन्छ भन्ने कुरा हिजो मात्र अञ्जनाले मलाई भनिन्। त्यसैले हामी अञ्जना र तपाईँको जोडी बाँधिदिन चाहन्छौँ। त्यसको लागि तपाईँहरू दुवैको चिना जुराउनु त पर्यो नि, उनकी आमाले भनिन्। मैले बिस्तारै आफ्नो नजर अञ्जनामा पुर्याएँ। उनी मुस्काउँदै थोरै नजर झुकाइन्। त्यसपछि म चिना मगाउने बाचा गरेर त्यहाँबाट निस्केँ र गाउँबाट चिना मगाएँ। अञ्जनाको पुरेत बाजेले हाम्रो चिना हेरे, तर हाम्रो चिना मेल खाएन। हाम्रो वैवाहिक जीवन निकै कष्टकर हुने, हामी दुवैको सम्बन्ध लामो समय नटिक्ने कुरा पुरेत बाजेले चिनामा देखे। हाम्रो विवाह नहुने निर्णय भयो।
त्यसै दिनदेखि म डेढामा भएको समयमा अञ्जना तल आउन छोडिन्। उनी मबाट टाढिँदै गइन्। हाम्रो ब्याडमिन्टन खेल पनि बन्द भयो। म पनि त्यो टोलबाटै डेढा सरेर टाढा पुगेँ। त्यसपछि हाम्रो भेट कहिले भएन। त्यहाँबाट डेढा सरेपछि मैले उनीलाई देखेको आजै मात्रै हो। अचानक बजेको म्युजिकको आवाजले मलाई झस्कायो। म अतीतबाट वर्तमानमा फर्किएँ। यताउता नजर घुमाएँ। अलि पर अञ्जना उनको चिनाले जुराएको श्रीमानको साथमा त्यहाँबाट फर्कँदै थिइन्। म पनि आफ्नो नजुरेको चिनालाई सम्झँदै उनीलाई हेरिरहेँ। यतिन्जेल कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूलाई कथा कस्तो लाग्यो? हामी सदा तपाईँहरूको सल्लाह सुझावको अपेक्षामा रहनेछौँ। त्यसैले आफ्ना अमूल्य सल्लाह सुझावहरू दिन नभुल्नुहोला। हस्त, अर्को अङ्कमा फेरि नयाँ कथा लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।